धन्न नेपालले सिरिज चाहिँ झुकेर जित्यो है गाइज, किनभने जुन गेम हिजो खेलेको थियो त्यो हो नि त नेपालको खेलाइ त हैन। जहाँबाट एक विकेट झर्छ त्यहाँबाट back to back back to back विकेटहरू झर्छ नि त, असली गेम त त्यो हो नि त नेपालको हैन। अनि वेस्ट इन्डिजले त 13 ओभरमा जितिहाल्यो त नि, एक विकेट नगुमाइकन जितिहाल्यो। वेस्ट इन्डिजको रियल गेम त त्यो हो नि त हैन। धन्न झुकेर चाहिँ सिरिज चाहिँ जित्यौँ है, जे होस् एउटा इतिहास रच्यौँ झुकेर भए पनि है। नभए त केही पनि हुनेवाला छैन क्या। हामीले त्यत्रो भरोसा गर्छौँ होइन, त्यत्रो सपोर्ट गर्छौँ, जति हारे पनि सपोर्ट गरिरहेको छौँ नि त होइन। तर हाम्रो टिम चाहिँ कहिले सुध्रिनेवाला छैन क्या, कहिले टिकेर खेल्न सकेन क्या, कहिले पनि सकेन। हाम्रो टिम जहाँ जान्छ त्यहीँसम्म पुगेर पनि नेपाली समर्थकहरूले यति सपोर्ट गरेर हुन्छ कि, यति सपोर्ट गरेर हुन्छ कि कुरै नगरौँ क्या। हाम्रो जस्तो फ्यान फलोइङ त कसै कुनै कन्ट्रीको पनि छैन होला क्या। त्यही पनि के के खेल्छन् यार प्लेयरहरूले यार। दुईवटा गेम जितिसकेपछि त तेस्रो गेम पनि त अलिक राम्रो खेल्दै त हुन्छ नि, फेरि त्यही जुन पहिला खेलिन्थ्यो त्यही आएर अड्क्यो क्या फेरि। यसरी खेलेर चाहिँ हुँदै हुन्न है गाइज, यसरी खेलेर हुन्न। इतिहास रचेको छौँ होइन, यो इतिहासलाई चाहिँ कन्टिन्यू गर्नु पर्यो क्या, कन्टिन्यू गर्नु पर्यो। फ्यानहरूको दर्शकहरूको मनलाई चाहिँ दुखाउनु भएन क्या, एकदमै नराम्रो खेलिदिएर क्या। कहिलेकाहीँ त खेलेको देखेर यस्तो दिक्क लाग्छ कि, यस्तो दिक्क लाग्छ कि है। पहिला पनि के नेपालको गेम खेल्थ्यो नि त होइन, अनि त्यहाँबाट हेर्थ्यो क्या, ए नेपालले जित्छ भन्ने हुन्थ्यो नि त होइन। अनि त्यहाँबाट नेदरल्यान्डसँग हार्ने, कहिले स्कटल्यान्डसँग हार्ने होइन। अनि हारेपछि ए अब त हेर्दै हेर्दिनँ, हेर्दै हेर्दिनँ भनेर सोच्ने क्या, ए अब त हेर्दै हेर्दिनँ, यस्तो खेल्छ होइन, लास्टै चित्त दुख्ने के, नहेर्ने के भन्ने क्या होइन। तर पनि नेपालको गेम जुन दिन आउँछ होइन, अटोमेटिक मनमा क्या ए आज त जित्छ भन्ने विश्वास हुन्छ नि त एउटा होइन। अनि त्यहाँबाट हेरिन्छ क्या, हेरिन्छ। तर यसपालि चाहिँ सिरिज त जित्यो, खुसी लागेको थियो, इतिहास रच्यो, खुसी लागेको थियो होइन। अब पनि यसरी चोकिङ गर्नु भएन क्या, राम्रो खेलेर लास्टमा नराम्रो गर्नु भएन क्या। सुरुमा त राम्रै खेलेको थियो नि त होइन, विकेट गुमाएको थिएन, रन धेरै नआए पनि विकेट गुमाएको थिएन। अनि त्यहाँबाट एक विकेट झर्न साथ त्यहाँबाट भयो ल, त्यही पहिलाकै पारा भयो क्या। यस्तो चाहिँ गर्नु भइँदैन होइन, किनभने हामी नेपाली दर्शकको मुटुमा एकदम एकदम चोट लाग्छ क्या। यस्तो चाहिँ खेलिदिनु भएन क्या केटाहरू है, यस्तो चाहिँ खेलिदिनु भएन, राम्रो खेलिदिनु पर्यो। किनभने 3 करोड नेपालीको आशा हुन्छ नि होइन, त्यो आशा विश्वासलाई तोड्नु भएन, राम्रो खेल्दै जानु। अब आउने ओडिआईको लागि बेस्ट अफ लक है, राम्रो खेलिदिनु, त्यही हो। ल मेरो कुराको चाहिँ यसो माइन्ड नलिनु है, त्यही हो, राम्रो खेलिदिनु है त। जय नेपाल।